यो आन्दोलनमा लगभग 6 दिन जति भइसक्यो।
हजुर।
यो आन्दोलन अब छिटछिटै पार लाग्छ भन्ने आशाले हामी सडकमा बस्ने, सुत्ने, नारा लाउने, गीत गाउने समेत गर्दै अगाडि बढेका छौँ। र राज्यले हामीलाई विभेद गरेको छ। महासङ्घ भनाउँदाहरूले चाहिँ हामीलाई छक्क्याएका छन्, जहाँ चाहिँ हामी लाखौँ शिक्षकहरूलाई चाहिँ सडकमा बर्बाद बनाएर चाहिँ भागेको छ। र यो जुन विधेयक छ, यो विधेयकमा उल्लेख गरेका कुराहरू चाहिँ हाम्रा लागि मान्य छैनन्, यसमा संशोधन हुनुपर्छ। र यो चाहिँ तपाईँहरू जस्ता मिडियाकर्मीहरूले चाहिँ प्रचार प्रसार गरेर हामीलाई सहयोग गर्नुहुन्छ भन्ने चाहिँ हामीले आशा गरेका छौँ। र यसमा चाहिँ हामी सबैको उद्धार हुन्छ, कल्याण हुन्छ। अब हामी भोलिदेखि, आज पनि धेरै साथीहरू गाडीमा आउँदै हुनुहुन्छ, हिजै बेलुकादेखि गाडी चढ्नु भएको छ। हामीले देशव्यापी रूपमा सबै शिक्षकहरूलाई चाहिँ अनिवार्य उपस्थितिका लागि चाहिँ अनुरोध गरेका छौँ र टाढा टाढाका साथीहरू पनि भोलिसम्ममा आइपुग्ने जानकारी हामीले पाएका छौँ।
हजुर।
र अझै हामी यो आन्दोलनलाई चाहिँ बढाएर लान्छौँ। जबसम्म राज्यले चाहिँ हाम्रा मागहरू सम्बोधन गर्दैन तबसम्म यो आन्दोलन जारी रहन्छ। हामी आधी पेट खाएर, पानी मात्रै खाएर पनि हामी बस्न चाहिँ बाध्य हुनुपर्ने देखिन्छ। र यो चाहिँ हामी तमाम यो शिक्षकहरूको चाहिँ समस्या समाधान हुनु भनेको चाहिँ शिक्षा क्षेत्रमा सुधार हुने पनि हो, किनभने हामी कालो मुख लाएर गएर पढाउन सक्दैनौँ, होइन? र हामीले गुणस्तरीय शिक्षा दिनको लागि पनि हामी खुसी हुनुपर्छ। खुसी भइयो भने मात्रै शिक्षा राम्ररी चाहिँ प्रभावकारी शिक्षा दिन सकिन्छ भन्ने मेरो ठहर छ। र यसका लागि चाहिँ जस्तै म राज शिक्षकको तर्फबाट भन्नुपर्दाखेरि जुन अस्थायी शिक्षकहरूलाई गरिएको नजिर अनुसारको त्यो चाहिँ व्यवस्था गरिनुपर्छ भन्ने हो। अहिले 75% भएर भनेको छ। हिजोसम्म नियुक्ति भएकालाई पनि 75, अनि हामी 30 वर्ष के अरे 22 वर्ष अगाडिकालाई पनि 75 वर्ष। यो त सही भएन नि, न्यायपूर्ण भएन नि त।
हजुर।
यो त मानव अधिकार कर्मीहरूले हेर्नुपर्ने हो, अरू चाहिँ मिडियाहरूले पनि यो कुरालाई आवाज उठाउनुपर्ने हो।
न्यायपूर्ण भएन।
हाम्रा ठुल्ठुला चाहिँ मलमा बस्ने जिल्ला कार गाडी चढ्ने नेताहरूले बुझ्नुपर्ने कुरा हो नि त।
हजुर।
यस्ता कुराहरू ल्याएर हामीलाई चाहिँ भ्रम पारिएको छ। र हाम्रो केही छैन, न हाम्रो सेवा सुविधाको कुरा छ, न हाम्रा चाहिँ जुन सेवा अवधिलाई गणना गर्ने कुरा छ, न हाम्रो चाहिँ अन्य कुराहरू औषधि उपचार बिदा खर्चका कुरा छ। यी कुनै कुराहरू हाम्रा लागि छैनन्। र पहिलो प्राथमिकता भनेको हाम्रो स्थायित्वको हो र स्थायित्वको लागि राज्यले सोचिदिनुपर्छ। हिजो हामीले 62 63को जनआन्दोलनमा पनि राज शिक्षकहरूले नै यो विद्यालयहरू थामेर यो देशभरिका विद्यालयहरू बन्द गर्ने अवस्थामा पुगेकालाई पनि हामीले खोलेर शिक्षा दियौँ र धेरै लामो समयसम्म शिक्षा आयोग नखुलेर हामीले चाहिँ वञ्चित हुनु पर्यो। र पछि एक दुईचोटि हामीले लेख्न पाए पनि थोरै कोटामा धेरैभन्दा धेरै शिक्षकहरू भेट्नु पर्यो। हामी पढाइप्रति चाहिँ लगाव राख्ने, कर्मनिष्ठ, एउटा नुनको सोझो गर्ने शिक्षक भएको कारणले हामीले पढाइ विद्यार्थीलाई पठन पाठन गर्नै अगाडि बढ्यौँ र हामीले चाहिँ आयोगतिर त्यति ध्यान दिउन भनौँ, अब फेल गरियो होइन, थोरै कोटामा निकाल्न सकिएन।
हजुर।
यो कुरालाई जोडेर चाहिँ हामी माथि चाहिँ अन्याय गर्नु हुँदैन भन्ने चाहिँ मेरो माग छ।
अब यही रोडमै बास बस्ने हो, रोडमै सुत्ने हो। हामी रोड छोड्दैनौँ जबसम्म सरकारले हाम्रो गुनासो सुनिदिँदैन, हाम्रा मागहरू पुरा गर्दैन, हामी विद्यालय फर्किँदैनौँ। महासङ्घले अब योभन्दा अगाडि पनि धोका दिएकै थियो, विश्वास गर्नु हुँदैन थियो। हामी आफै विश्वास गरेर पछि लाग्यौँ होइन। महासङ्घको विश्वास नगरी हामी आफ्नो तरिकाले 40,000 राज शिक्षक, इसिडी शिक्षक, कार्यालय सहयोगी भएर हामी आफ्नै तरिकाले अगाडि बढेको भएदेखि आजसम्म हाम्रो आन्दोलन सफल गरेर छोडिदियौँ। हामी उनीहरूलाई अघि लगाएर गर्लान्, हाम्रो लागि पनि हाम्रा मागहरू पनि राख्लान् भनेको उनीहरूको आफ्नो स्वार्थका लागि अघि बढेका रहेछन् होइन। अब उनीहरू बाहिरिएर पनि हामी छोड्दैनौँ, रोड छोड्दैनौँ। विद्यालय जबसम्म हाम्रो माग सरकारले पुरा गर्दैन हामी विद्यालय फर्किँदैनौँ, हाम्रो आन्दोलन जारी। यहाँसम्म ल्याउन त हामीलाई त बाध्यता हामीलाई सरकारले नै गरेको हो नि। विद्यार्थीलाई घाटा भन्ने कुरा हामी विद्यालय बन्द हाम्रो जुन होइन, हाम्रो बिदामा हामी 2 दिन पछि भने पनि विद्यालय खोलेर विद्यार्थीको पठन पाठनमा हामी बाधा पुर्याउँदैनौँ।
अँ। हजुर। अँ।
हामी अहिले गरेको जुन विद्यालय बन्द गरेर आन्दोलनमा उत्रेका पछि हामी कभर गर्छौँ विद्यार्थीहरूलाई पढाएर भन्ने कुराहरू हामीले राखेकै थियौँ।
ए, अलि म यहाँ बाइट दिँदैछु, अहिले गर्नु, म यहाँ बानेश्वरको बाटोमा छु।
अब महासङ्घले मेन हामीलाई ठुलो धोका दियो।
अँ।
महासङ्घले धोका दिए पनि हाम्रो आन्दोलन जारी छ, हामी आन्दोलन गर्दैछौँ। रोडमा सुतेर हुन्छ कि बसेर हुन्छ कि कराएर हुन्छ कि होइन। म राज शिक्षक हुँ, मैले 15-16 वर्ष भयो राज शिक्षक।
हजुर।
यो राज्यलाई बिचमा हामीलाई शिक्षक सेवा आयोग खोलिदिएन, कति धेरै 16-17 वर्षको अन्तरालमा बिचमा आयोग खोलिदियो, हाम्रो उमेरको पनि हद गयो होइन। अनि हामीले भिड्न पनि पाएनौँ। पहिला चाहिँ 17 थरीका शिक्षकको नाम दियो र खुइखुइ राज्यलाई चाहिएको बेला आवश्यक परेकोमा भर्ना गरौँ हामीलाई होइन। त्यो भर्ना गर्ने बेला पनि एउटा शिक्षा समिति छ प्रत्येक पालिकामा, जिल्लामा, उसले हामीसँग परीक्षा लिएर नै हामीलाई योग्य ठहरेर नै हामीलाई भर्ना गरेको हो होइन। अहिले पनि हामी परीक्षा दिन डराउँदैनौँ, हामी परीक्षा लिने मान्छे हौँ। हाम्रो 100% दरबन्दी खुलाइदियोस्, हाम्रो दरबन्दीमा हामी भिड्न तयार छौँ। हाम्रो माग चाहिँ हो र 40,000 राहत शिक्षक छौँ, 40,000 दरबन्दी चाहियो हामीलाई। हामी हाम्रो दरबन्दीमा भिड्न तयार छौँ। हामी परीक्षा दिन डराएर यो आन्दोलन गरे हो।
अब हामी सरकारलाई यो के भन्दाखेरि आन्दोलन मार्फत हामी विभिन्न आन्दोलनका चरणहरू जस्तै आज हामी सुतेर गऱ्यौँ, हिजो उठेर गऱ्यौँ, हामी अब के पर्सि अब तपाईँको त रातभरि पनि रोडमा सुतेर आन्दोलन गर्छौँ। यस्ता हाम्रा यो तपाईँको चाहिँ चरणबद्ध आन्दोलन गरेर सरकारलाई हामी दबाब दिन्छौँ। जहाँसम्म यो हाम्रो यो राहत शिक्षकको, यो बाल विकास शिक्षकको, यो कर्मचारीहरूको, यो कार्यालय सहयोगीहरूको चाहिँ समस्या समाधान हुँदैन त्यहाँसम्म हामी यो आन्दोलन चाहिँ जारी नै राख्छौँ। अब यो नेपाल के सरकारले यो के भन्दाखेरि नालायक यो विधेयक चाहिँ पास संसदमा पास गराएर त्यो नीति बनाउँछ भने 5 वर्षपछि नेपालमा टिचर एउटा पनि पाउँदैन, सामुदायिक विद्यालयमा टिचर एउटा पनि पाउँदैन। र यो अहिले नेपाली यो के विद्यार्थीहरूको यो मानसपटलमा यो शिक्षक जागिरी नेपालमा ठिक छैन भन्ने कुरा यो चाहिँ प्रमाणित भइसकेको छ। 5 वर्षपछि यो रात मात्र होइन, कुनै पनि यो शिक्षक क्षेत्रमा मान्छे बच्चाहरू जान मान्दैन अनि सामुदायिक विद्यालय आफै बन्द हुन्छ। सामुदायिक विद्यालय बन्द भयो भने यी चाहिँ के भन्दा मान्य मन्त्रीहरू, यी जो जति माफियाहरू छन् यिनका सबै यी के निजी स्तरका यी तपाईँको बोर्डिङहरू, यी तपाईँको उहरू सञ्चालन गर्नको लागि यिनले शिक्षा नीति कहिले पनि राम्रो ल्याउँदैन। हो विदेशी शिक्षालाई बढी लागू गर्ने। अब एउटा कुरो मैले के भने नेपाल सरकारले अब यो के कतिपय सामुदायिक विद्यालयमा पनि अङ्ग्रेजी यो के भन्दा पढाइबाट मिडियमबाट चाहिँ क्लास सुरु गरेको छ। त्यो नेपाल सरकारले गरेपछि फ्रीमा गर्नु पऱ्यो नि, त्यहाँ चाहिँ पैसा उठाउनु मिल्ने, सर यो के नेपाली मिडियममा पैसा उठाउनु नमिल्ने, यो भनेको यिनीहरूको एउटा यो ग्रान्ड डिजाइन विदेशी सब मिलेर यो के माफियाहरूले नै यो देश खाएका हुन्, लुटेका हुन्। अब तपाईँको चाहिँ त्यत्रो पुलिस छ, प्रशासन छ, त्यत्रो छ, 1 क्विन्टल सुन त्यहाँबाट छिर्छ। अब गृहमन्त्रीजी भन्नुहुन्छ कारबाही भइरहेछ, के कारबाही भइरहेछ? त्यत्रो सुन जस्तै हामी प्लेन चढ्दा हाम्रो एक पोइन्ट बाई त्यहाँ चेक हुन्छ, एउटा डिटेक्टिभ देखाउँछ, तर 1 क्विन्टल सुन छिर्दा त्यो कहाँ गयो? पगाल्दा चाहिँ त्यहाँ 60 किलोमा आउँछ। अब शिक्षा प्रणालीको विषयमा अब यो 2028 सालमा जो बनेको शिक्षा ऐन छ त्योभन्दा पनि तल यो बनाउन यो विधेयक पास भयो, यो चाहिँ गलत हो। जस्तै मैले एउटा के भन्न चाहेँ भने अब के शिक्षकले त्यो दुईवटा के भन्दाखेरि बहुविवाह गर्न पाउनुहुन्न, शिक्षकले जाँड रक्सी खाएर यो विद्यालयमा जानुहुन्न भनेर लेखेको छ, यो त सरासर गलत हो। त्यो चाहिँ एउटा यो के भन्दा विधेयकमा लेख्ने कुरा होइन, त्यो त एउटा स्थानीय सरकारले एउटा विद्यालयले आचार संहिता बनाउने, त्यो सबैलाई थाहा छ नि। संविधानमा त्यो दुईवटा विवाह गर्नुहुन्न, के भन्दा जाँड रक्सी खाएर जानु संविधानमा लेखेको छ। यो नालायक सरकारले यो विधेयकमा लेखेर यो के भन्दा टिचरहरूको अपमान गरे हो कि होइन? यो चाहिँ नेपालमा यो छैन, नेपालको भविष्य छैन। देशभरिबाट कैयौँ शिक्षक साथीहरूले, युवा साथीहरूले, राहतका साथीहरूले हामीलाई फोन गरेका छन् रातिभरि, अब हामी नेपालमा जागिर खाँदैनौँ, राजीनामा दिन्छौँ, विदेश जान्छौँ भनेका छन्। र एउटा कुरो हजुरलाई तितो यथार्थ, जुम्लामा, हुम्लामा, कर्णालीमा, बाजुरा, बझाङमा, देशभरिकै कुरामा अहिले म्याथ, साइन्स र यो इङ्ग्लिसको यो मावि स्तरको तपाईँको टिचर पाउँदै पाउँदैन। त्यहाँ 10 चोटि विज्ञापन गर्दा पनि टिचर छैन, पढेलेखेको त्यो व्यक्तिहरू त्यहाँ जानै मान्दैन, बाहिर जान्छ। र यो अहिले यो शिक्षा आयोगले वर्षेनी विज्ञापन खोलिरहेको छ, त्यसमा पास पनि हुँदैन। नहुनेको कारण के हो? के भन्दा कोटा खाली जान्छ। खाली जानको कारण के हो त? शिक्षाप्रति मान्छेमा वितृष्णा फैलियो, यो शिक्षक जागिरी ठिक छैन, नेपालमा हेपा प्रविधि चेपा प्रविधि त्यो हुन्छ भनेर चाहिँ उनीहरू विदेश पलायन हुन लागे कि अरू गर्न लागे। जस्तै एउटा स्थानीय सरकारले टिचरलाई पेल्ने भनेको अब एउटा के भन्दा मावि स्तरको टिचर भनेको अधिकृत लेभलको हो, अनि त्यो के भन्दा त्यो फर्स्ट क्लास उपसचिव लेभलको हो।